दर्शकवृन्द, म भुवन खरेल, मेरो युट्युब च्यानल भुवन खरेलमा हार्दिक स्वागत गर्दछु। मित्रहरू, हामीहरू लगभग एक वर्षदेखि कोरोना भाइरस अथवा नोभल कोरोनाका कारणबाट धेरै नै सताइयो, होइन र? त यो एक वर्ष पछाडि हामीहरू फेरि हाम्रो काममा फर्कने प्रयत्न गरिरहेका छौँ। धेरै मानिसहरूलाई सफर भयो, धेरै मान्छेहरूले आफन्त गुमाउनु पर्यो, धेरै दुःख कष्ट सहनु पर्यो, आफ्ना कामहरू छोड्नु पर्यो, पसलहरू बन्द गर्नु पर्यो, गाडी चलाउन बन्द गर्नु पर्यो, आफ्ना व्यवसायहरूलाई बन्द गर्नु पर्यो। यो तनावग्रस्त स्थितिबाट धेरै विद्यार्थीहरूले विद्यालयमा गएर पठन पाठन गर्न सकेनन्। भर्चुअल क्लास मार्फत कति विद्यार्थीहरूले र कति विद्यालयहरूले आफ्नो अध्ययन र अध्यापनलाई सुचारू गर्नुभयो र यसै गरी कलेजमा पनि यही कथा रह्यो। विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न खालका समस्याहरू भए र यदि यो नभएको भए हामीले एक वर्षमा कति धेरै काम गर्न सक्थ्यौँ। तैपनि मित्रहरू, हामी हारेका छैनौँ, हामी गलेका छैनौँ, हामी थाकेका छैनौँ। हामीले प्रतीक्षा गऱ्यौँ, हामीमा धीरता थियो, हामीमा विश्वास थियो, हामीमा अनुशासन थियो। फेरि हामीले एक वर्ष पछाडि अथवा धेरै महिना पछाडि विभिन्न सङ्घ संस्थाहरूले आफ्ना कामहरू सुचारू गरेका छन्, विद्यार्थीहरूले स्कुल जान थालेका छन्। त्यस्तै एउटा प्रस्तुति आजको मेरो यो भिडियोमा रहेको छ। कसरी यो विद्यालयका विजकिड इन्टरनेसनल स्कुल का विद्यार्थीहरूको खुसी फर्किएको छ, उनीहरूको स्कुल सुरु भएको छ, उनीहरू शिक्षक आफ्ना प्यारा शिक्षकहरूसँग प्रत्यक्ष रूपमा सहभागी भएका छन्, आफ्नो पठन पाठनको कार्यकलापहरू अगाडि बढाइरहेका छन्। मित्रहरू, म अवगत गराउन चाहन्छु उनीहरूमा कस्तो परिवर्तन आयो, स्कुलका व्यवस्थापकहरूमा कस्तो खुसी आयो, त्यस्तै गरेर principal sir, vice principal sir, विद्यार्थीहरूमा, शिक्षकहरूमा आएको खुसी तपाईँहरूसँग बाँड्न चाहन्छु। यो खुसीले तपाईँलाई पनि नयाँ खुसी दिनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँका हर दिन र हर कामहरू शुभ रहून्, हर प्रयत्नहरू कामयाब रहून्, तपाईँका कोसिसहरूले सफलता चुमुन्। हरेक पाइलामा तपाईँले नयाँ नयाँ शैलीमा आफूलाई प्रस्तुत गर्न सक्नुहुनेछ, म विश्वास गर्न चाहन्छु। अब प्रस्तुत गर्न चाहन्छु यो विजकिड इन्टरनेसनल स्कुलभित्र कसरी खुसी फर्किएछ, कसरी सम्पूर्ण यो गेटभित्र छिर्ने सम्पूर्ण व्यक्तिहरू खुसी हुनुभएछ, तपाईँहरूलाई मेरो यो भिडियोमा म देखाउन चाहन्छु। प्रिय मित्रहरू, सरले एक वर्ष पछाडि स्कुल खोल्न सफल हुनुभयो। स्कुल खोलिसकेपछि सरको काम गर्ने साथीहरूमा, विद्यार्थीहरूमा, अभिभावकहरूमा कस्तो खालको उत्साह देख्नुभयो?
एक वर्ष जस्तै जस्तै लगभग भयो हामीले विद्यालय यो कोभिड-19को कारणले गर्दा विद्यालय बन्द गर्नु परेको र अस्ति आइतबारदेखि हामीले विद्यालय सञ्चालन गऱ्यौँ। र यो पिरियडमा हामीले हाम्रो विद्यार्थीहरू, खास गरेर विद्यार्थीहरूमा एउटा उत्कट अभिलाषा कहिलेदेखि भौतिक रूपमा स्कुल खोल्छ भनेर पायौँ हामीले। अन्य विद्यालयको तुलनामा हाम्रो विद्यार्थीहरूको उपस्थिति 110% छ आज। 110% त हुँदैन, तर 100%भन्दा एक्सिड गरेको 10% भनेको हामीले यो पिरियडमा यस्तो राम्रो अनलाइन क्लास सञ्चालन गर्न पाएछौँ। त्यसबाट विभिन्न विद्यालयहरूले विद्यालयमा पढ्ने विद्यार्थीहरूसँग तुलना गरिकन हाम्रो विद्यालयको अनलाइनलाई मन पराएर एडमिसनको लागि जुन तरिकाको प्रेसरहरू भयो, हुन त हामीले एडमिसन लिइरहेका छौँ, यद्यपि अब हामीले एडमिसन रोक्नुपर्ने अवस्था अहिले नै हामीले देखिसकेका छौँ र 110% पार्टिसिपेसन भनेको अब बुझिन्छ होला सायद 100% चाहिँ हाम्रो विद्यार्थी सबै।
भनेपछि विद्यार्थीहरू अत्यन्त सन्तुष्ट छन् र अभिभावकहरू पनि सरहरूको अनलाइन क्लासबाट धेरै नै सन्तुष्ट भए।
अब त्यो बुझिन्छ किनभने हाम्रा विद्यार्थी त अब खुसी हुने नै भए, तर त्यसले चाहिँ के गर्यो भने अन्य विद्यालयहरूलाई पनि अनलाइन क्लास यस्तो पनि हुँदो रहेछ भन्ने खालको मोडल पनि पेस गर्यो र साथसाथमा अन्य विद्यालयबाट त्यो विद्यालयको अनलाइनलाई इन्कार गर्दै अथवा भौतिक रूपमा पनि ती विद्यालयहरूबाट विद्यार्थीहरू यता आएको हिसाबले चाहिँ यो अनलाइन क्लास राम्रो चलेछ भन्ने मलाई लाग्यो। तर पनि अनलाइन क्लास चाहिँ कस्तो होइन भने भौतिक रूपमा विद्यालयमा जसरी विद्यार्थीहरूलाई चाहिँ एक्सचेन्ज गर्न पाइन्छ, आफ्नो कुराहरू राख्न पाइन्छ, जसरी उनीहरूसँग हाँसो, स्माइलहरू, कम्युनिकेटिभ ल्याङ्ग्वेजका अरू विधिहरू प्रयोग गर्न पाइन्छ, यो चाहिँ अनलाइन क्लासमा सम्भव हुँदैन। तर भौतिक रूपमा।
रूपमा चाहिँ विद्यार्थीहरू पनि विद्यालय कहिले खोल्छ भनेर एकदमै प्रतीक्षारत रहेको र साथसाथमा अब शिक्षकहरू पनि अब यो पेसा नै उहाँहरूको त्यस्तो कि इन्जोय गर्ने, बच्चाहरूसँगै इन्जोय गर्ने, बच्चाहरूलाई पढाउँदा नै खुसी हुने जात हो टिचर। बच्चाहरूलाई नदेख्दाखेरि उसले जति पैसा कमाए पनि त्यो टिचर खुसी हुने जात होइन। त्यस कारण उहाँहरू चाहिँ विद्यार्थीलाई आफ्नो अगाडि, आफ्नो आँखा अगाडि देख्न पाउँदा, पढाउन पाउँदा, उहाँहरूलाई आफ्नो ज्ञानहरू सेयर गर्न पाउँदा टिचरहरू स्वाभाविक रूपमा खुसी हुनुहुन्छ र यहाँ पनि अब तपाईँहरूले पनि देखिरहनु भएको छ, टिचरहरू औधी नै खुसी देखिनुहुन्छ र हामी पनि खुसी छौँ विद्यालय यो रूपमा अब सञ्चालन गर्न पाएकोमा र हामी प्रार्थना गर्दछौँ अब चाहिँ यसरी विद्यालय रोक्नु नपरोस् भनेर।
सरका सबै पाइलाहरू सफल रहन्। सरका विद्यार्थीसँग, अभिभावकहरूसँग र सम्पूर्ण सरसँग सम्बन्धित सबैलाई यस्तै मिठा मिठा कुराहरूले सूचित र सिञ्चित गर्नुहुनेछ म आशा गर्दछु।
Thank you sir.
Help him. Nani, how are you? Are you happy to come back to school? Great. हस् भाउजू, स्कुल खुल्यो, कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै लागेछ।
खुसी लागेको छ होइन?
हजुर, एक्साइटिङ छ।
हस् हस् हस्, आराम हुनुहुन्छ?
एकदम।
हस् हस्। The first day they are back to school. Are you happy to come back to school, bhai? Are you happy? Yes, sir. Are you happy? Yes, sir. These are class 10 students. They are very happy to come back to their school after 1 year. I welcome them in this grand day. I'm very happy to see them. Are you happy to come back to school? Are you happy to come to school? Are you happy to come to school? Ma'am, are you happy to come to school? Ma'am, this is class 1, yeah? Oh, are you happy to come to school, class 1 people? Yes! Do you like coming to school every day now? Yes! So these are class 8 students. They were small last year, but they all are grown up, physically smarter. I want them to become mentally, psychologically, emotionally, spiritually stronger as well. Hope after they are with us back, they will be getting all kind of information and knowledge required for their proper growth, mental growth, physical growth, educational growth. Sir, welcome to you.
Thank you, sir.
How do you feel to come to school?
Almost, it's fantastic, sir. I'm feeling yes,
It's very fantastic, very fantastic. How do you feel coming to school? Are you enjoying? Yes, sir. Is this great part of your life? Yes, sir. That's great. That's amazing. You all are amazing and have great and wonderful period and time with us here in the school.
Are you happy to come to school after 1 year? Is this good to stay at home or to come to school? You really love to come to school? Yes, sir. Are you enjoying with your ma'am? Yes, sir. There is a lovely teacher, Sushila Magar. She is a great teacher. I'm really influenced and impressed by her. I saw her during the online or unreal classes or virtual classes. She used to do very great job. I am much influenced because of ma'am. Please give some words for the students. So what is your experience after you came to school? How do you feel?
Actually, it's good to teach face-to-face rather than online. So we can see everything related to those people or like handwriting, reading. Maybe it's good, I guess.
It's really amazing.
Yes, sir.
Thank you everybody for speaking these lovely words. Are you really enjoying with your teacher here in the school? Yes, sir. Okay, great teacher, great students. Have wonderful class 4 students. Good afternoon. Good afternoon, sir. Sit down, everybody. Thank you, sir. What are you doing? Are you writing? Yes, sir. Which subject is this now? Nepali, sir. Oh, how is your Nepali ma'am? Nice, sir. Does she teach you very well? Yes, sir. Does she love you? Yes, sir. Okay, there is a Nepali teacher. She is writing. Fantastically, she is drawing. She is Gauri teacher. Ma'am, school फर्केर आएपछि तपाईँलाई कस्तो अनुभव भइरहेको छ? रमाइलो भइरहेछ। विद्यार्थीलाई आफ्नै आँखा अगाडि पढाउन पाउँदा खुसी हुनुहुन्छ? तपाईँहरू पनि खुसी हुनुहुन्छ? Thank you so much. Thank you so much. Which class is this? Class 7. Oh, great. Last year they were very smarter. I hope this year also they will prove they are very good. They will. मलाई लाग्छ सबैको रमाइलो हुन्छ। विद्यार्थीहरू, तपाईँलाई कस्तो लागिरहेछ आज स्कुलमा आएर पढ्दाखेरि? खुसी हुनुहुन्छ? Are you happy? Are you happy to come to school this way? Do you like staying at home or coming to school? You like coming to school? That's great, that's great, that's great. Oh, you all are class 7 people, right? Okay. मैले हाम्रो विद्यालयका एक कुशल शिक्षक, विद्यार्थीका आदर्श शिक्षकको रूपमा मैले देखिरहेको छु। सर, तपाईँलाई भर्चुअल क्लास गर्दा गर्दा आज फिजिकल क्लासमा आउँदा कस्तो अनुभव भइरहेछ?
मलाई चाहिँ अत्यन्तै अत्यन्तै रमाइलो महसुस भएछ सर। जुन एउटा खुल्ला वातावरण, हामी बन्द कोठाभित्र थियौँ, खुल्ला वातावरणमा आउन पाउँदा, एउटा चरीलाई पिन्जराभित्र थुनेको चरी बाहिर आउँदा त्यो जति खुसी हुन्छ, म आज त्यत्तिकै खुसी भएको छु।
हस् हस्, तपाईँका हरेक पलहरू शुभ रहन्। ल भाइ, विद्यार्थी भाइ बहिनीहरू, तपाईँ सुरक्षित भएर, सेफ भएर, सेनिटाइजरको प्रयोग, मास्कको प्रयोग गरेर आफूलाई स्वस्थ राखेर पानी मजाले खाएर तपाईँका क्लासहरू शुभ रहनेछन्। हस्, धेरै धन्यवाद सर। युकेजी सानो क्लासको आज अलिक कम आउनुभएछ, म्याम आउनुभएछ, मेरो पुरानो साथी। तपाईँलाई स्वागत गरिन्छ विस्किटमा। आहा, कति राम्रो लेखिरहेका सानो सानो भाइ बहिनीहरूले। ल, आहा, क्या मजाले लेखिरहेका। खुसी लाग्यो स्कुल आउँदा सानो? Are you happy? मजा लागिरहेछ? ओके, मजा लागिरहेछ? Yes sir. घरमा बस्नु मजा कि स्कुल आउनु मजा? स्कुल आउँदा मजा कि घरमा बस्दा मजा? स्कुल आउँदा मजा हो। म्यामले चक्लेट दिनुभयो तिमीहरूलाई? कतिवटा खायो त चक्लेट? एउटा मात्रै खायो? म्याम जानु ल, एउटा मात्रै खाएको हो। अनि तिमीहरू कति कक्षामा पढ्ने हो? कति कक्षामा पढ्ने? एलकेजीमा पढ्ने। खुसी लाग्यो आज स्कुल आउँदा? मजा आयो हो? आहा, मजा आयो। म्याम, अनि स्कुलमा आउँदा तपाईँलाई रमाइलो लाग्यो साना साना भाइ बहिनीहरूसँग? हस् हस् हस्, ल ल। यो क्लास एलकेजी हो कि नर्सरी हो? एलकेजी हो।
आहा, अनि पानी खाइयो त? पानी खाइसक्यो तिमीहरूले? खाइसक्यो? हस्, ल पानी खानुभयो भने धेरै राम्रो। They are very happy to dance in the school with their dance instructor. They are having great time in the school. Really amazing. They are really very happy in the school. They are having a dance class. They are enjoying a lot. It is their first day, and it is really amazing to have dance instructor in the first day. Happiness knows no bounds. खुसीको सीमा। दाजुहरूलाई धेरै धेरै अभिवादन टक्र्याउँछु। म एउटा नयाँ कार्यक्रम गरिरहेको छु आजकल, केही जीवनलाई परिवर्तन गर्न सकियोस् भनेर। आज विद्यालय खुलेको छ, कस्तो अनुभूति भइरहेको छ छोराछोरीलाई स्कुल पठाउँदा? मैले दाजुलाई सोध्न चाहेँ।
म त खुसी छु सर। अब एक वर्ष चाहन्छु, एक वर्षभित्रमा अब स्कुल खुल्दाखेरि खुसी छु सर, धेरै खुसी छु।
धेरै खुसी लागेको छ। दाजुलाई कस्तो अनुभव भइरहेछ?
एकदम धेरै खुसी लागिरहेको छ, धेरै खुसी। बच्चाहरू अब त स्कुल आउन त तपाईँको यस्तो भएको छ, एक वर्षमा स्कुल खोल्दाखेरि तपाईँको बच्चाहरूलाई यस्तो रमाइलो गरी स्कुल आइरहेको छ तपाईँको, एकदम राम्रो छ, धेरै राम्रो।
हो, धेरै धेरै झन्झट थियो, दुःख थियो, अब हामी धेरै खुसी छौँ।
हजुर, एकदम एकदम खुसी छ हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद यो महान बाणीको लागि। हस्। She is birthday girl. Am I right? She is a birthday girl, Sukriti Gautam. Okay, she is very happy. Her friends are celebrating her birthday. Okay, you can start wishing her. So they are really very happy. Her friends are really very excited to celebrate her birthday. We wish her good luck and many, many happy returns of the day from all of us. Thank you so much. School खोलेपछि तपाईँलाई विद्यार्थीहरू देख्दा, स्कुल सञ्चालन भएपछि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
बच्चाहरू चाहिँ लगभग लगभग 10 महिना 11 महिना पछाडि स्कुल आउँदाखेरि बच्चाहरू पनि त्यत्तिकै उत्साहित भएको र हामी टिचरहरू त्यत्तिकै उत्साहित भएको मैले पाएको छु र म त त्यत्तिकै उत्साहित भएको नै छु।
खुसी हुनुहुन्छ?
एकदम एकदम रमाइलो भएको छ एकदम।
रमाइलो छ? हस्, शुभ रहोस्, शुभ रहोस्। Last class of the first day, I'm enjoying this great time with the students, wonderful time with the students. The students are really very happy. They are extremely happy. They had very great day with the teachers and with friends. It is the day after a year they are back to school and they made their friends. They shared their things with the other friends and they could see the teachers in front of them. They really had a good time. Did you have a good time here in the first day of the school? Yes, sir. Great. Thank you so much for watching my YouTube, Bhuban Kumar Kharel, Bhuban Kharel, BHUBN KHAREL. Keep on supporting me, keep on loving me, keep on sharing and keep on subscribing my channel. Thanks so much.